आज म छोटो यो पशु हिंसा गर्नु हुँदैन भन्ने सन्दर्भमा रहेर छोटो चर्चा गर्न गइरहेको छु। सश्रद्धा, सभक्ति, सप्रेम सबैले स्वीकार्नुहोला, किनकि अब दशैं आउँदैछ, नेपालीको महान चाड विजय दशमी। यहाँ निकै पशु बलि चढ्ने गर्छन् नेपालमा। सम्भवतः हामीले त्यस्तो कार्य नगर्दा राम्रो। यो शास्त्रले पनि हिंसाको बारेमा त्यति राम्रो उल्लेख गरेको छैन, हिंसा गर्नु हुँदैन भनेर हाम्रो शास्त्रमा पाइन्छ। त्यस कारणले गर्दा हामीले शास्त्रका कुरालाई चाहिँ मान्नै पर्छ, किनकि सबैभन्दा ठुलो कुरो भनेको विश्वास हो। विश्वासमै यो संसार अडिएको छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, अब वेदका वाणीहरू परोक्ष छन्, पुराणका वचनहरू परोक्ष छन्, काव्यका सूक्तिहरू परोक्ष हुन्छन्। यिनलाई अपव्याख्या गर्नु हुँदैन विद्वानजनले अथवा ज्ञानीजनले अथवा सर्वसाधारण किन नहोस्, कुनै पनि शास्त्रका वेदका कुराहरूलाई हामीले चाहिँ अपव्याख्या गर्नु हुँदैन। आज करोडौं करोडौं हिन्दूहरूले जुन आस्था गर्दछ, जुन आस्थाले पशु हिंसाको विरोध गर्दछ, रक्त रञ्जित बलि प्रथा विरोध गर्दछ, त्यही वेदलाई, त्यही पुराणलाई आधार मानेर हाम्रा ठुल्ठुला आचार्यहरू, सन्तहरूले, महन्तहरूले, सज्जनहरूले, विद्वानहरूले जस्तै शङ्कराचार्य, माध्वाचार्य, निम्बार्काचार्य, रामानन्दाचार्य, रामानुचार्य, भक्ति वेदान्त प्रभुपादहरू, महेश योगी, विवेकानन्द, ओशो, रमण महर्षि, परमहंस योगानन्द, आनन्द मूर्ति, अरविन्द जस्ता विभिन्न विद्वान जुन नरहरि नाथ अनि नेपालका पनि धेरै सन्त महन्त विद्वान र यहाँका ठुल्ठुला विद्वानहरूले पनि यो पशु हिंसाको बारेमा विरोध गरेका छ। शास्त्रले पनि त्यही भनेको र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अहंकार आदि पशुको बलि दिनुपर्ने कुरा गरेका छन्। जुन उहाँ ठुल्ठुला विद्वानहरूले, हाम्रा आचार्यहरूले, हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले पनि यी आदि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अहंकार यी आदिलाई चाहिँ बरु बलि गर्नुपर्छ अथवा चढाउनु पर्दछ, निवेदन गर्नुपर्छ, जो कि पशु हिंसा गर्नु हुँदैन भनेका छन्। किन त यिनका शास्त्रीय व्याख्याहरू गलत हुनु पर्यो कि भक्त महानुभाव। त्यस कारणले गर्दा हामीले हाम्रो आस्था, निष्ठा र चेष्टा सनातनदेखि आएको मूल्य, मान्यता, सिस्टमलाई हामीले मान्नै पर्छ। वैदिक सनातन धर्मका महान व्याख्याता हाम्रा हजारौं हजार तत्त्ववेत्ताहरूका कुरा छाडेर अब प्रिय प्रिय बमवादीको यदा कदा मिडियामा पनि शास्त्रीय परम्परा छ भनेर सुनिन्छ, त्यो बिल्कुल गलत हो। यसलाई चाहिँ हामीले पशु हिंसाको शास्त्रमा पाइन्न भन्ने यो छोटो चर्चा यहाँलाई मैले श्रवण गराएँ। जस्तो पशुले भन्ने गरेका छन्, संसारका दाजुभाइ माता पितालाई पुकार गर्छौँ पशु हामी घात नगर्नलाई भनेर पशुले पनि आर्त पुकार गरिरहेको हामी गीत कविताहरू विभिन्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि हामीले बेलैमा विचार पुर्यायौँ भनेदेखि हामी सबैको राम्रो हुनेछ, भलो हुनेछ, कल्याण हुनेछ भन्ने पवित्र वाणीको साथ मैले यो छोटो एउटा संवाद, छोटो चर्चा परिचर्चा गरेँ। यहाँ सबैको जय हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।